कस्तो देखिरहेछ साथीहरू? हेलो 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 फ्याफुल्ला सेवा, welcome welcome back to my channel. म सम्झना घिसिङ। धेरै दिन बादमा आएको छु अनि म चाहिँ एकदमै बिजी थिएँ घरको कामसँगै यताउति हिँडेकोले गर्दा भिडियोहरू केही बनाउनु पाएको थिइनँ। आज चाहिँ ल आजबाट चाहिँ भिडियो स्टार्ट पनि गरिदिउँ अनि हाम्रो काम पनि स्टार्ट भयो भन्ने जस्तो भएर मैले भिडियो बनाउनु थालिरहेको छु। अनि त्यही हो साथीहरू, आज चाहिँ हामी वडा जाँदैछौँ। माइजू र म जान्छु यहाँबाट, अनि त्यसपछि वडाबाट मिलाएर चाहिँ हामी नगरपालिका जानुपर्ने हुन्छ। अनि नगरपालिका चाहिँ माइजू, म अनि प्रवीण दाई, भरुण अङ्कल अनि कैलाश दाजु गइन्छ होला। सो त देखिहाल्नुहुनेछ। अनि हाम्रो चाहिँ यहाँ यो बेलडाँडाको आरसिसी ढलानको लागि हामीले यो गरिरहेछौँ। सो हामी चाहिँ समिति गठन भएर जाँदैछौँ। सो हेर्दै गर्नुहोला, एकदम बिजी छु म। ए यो आमा धुलो हेर्नु, यो खुट्टा त म त हेर्नु नि, यस्तो धुलो छ, यस्तो धुलो छ। यो धुलोले गर्दा मेरो हालत यस्तो भइसक्यो, यहीँसम्म आउँदा अनि अझै हिँड्दै जानुपर्ने हुन्छ वडा। अनि गाडी कुदाउन आउँदैन साथीहरू, गाडी कुदाउन आएपछि यस्तो बिजोग हुन्छ, यस्तो गाह्रो हुन्छ। सो हेर्दै गर्नु होला। अब चाहिँ भनिहाल्नु पर्यो, अब चाहिँ हाम्रो ब्याक टु ब्याक म सबै भिडियो गर्छु, गर्नु पऱ्यो भन्दैछु, किनभने यो अब सबै कुरा अब तपाईँहरूले के के गर्छौँ कसो गर्छौँ त्यो सबै देखाइहाल्नेछु। सो जोडेर बस्नु होला, हेर्दै गर्नु होला। Let's see guys. आइहालेछ त लुना त, अनि माइजूको माइहालिस् है। है है।
त्यही त नातिले पो
ल अब गयो पुल तेर्सो लाग्यो साथीहरू। घामले मेरो त तिनतिर लोगै देखेँ। आमा यो ढुङ्गो चाहिँ के हो? यो व्यक्तिगत टिपेको हो कि?
त्यही त
यो ढुङ्गो चाहिँ
नातिले पो कहिले अस्ति भनेछ र यसो हेर्दा खोलाको जस्तो लाग्यो मम्मीको त भने क्या।
माइजू सुन्नै हुन्न। उयो माइजू, ऊ माथिको ढुङ्गो चाहिँ व्यक्तिगत टिपेको कि वडाबाट हो?
खोइ त
माथि टिपिराख्दैछ नि ढुङ्गो
थाहा भएन त्यो त।
हो।
अनि अस्ति सुन, हाम्रो अपराध अनुगमन आउँदाखेरि होइन, त्यतिखेर नै मेयर साहबले अब यो उसको लागि हस्ताक्षर गरिसकेको होइन।
ए उयो तल
अब त प्रोग्राम भयो भने त सरकै पो जानु पर्छ।
ए हो, उयो यहाँ माथि टिप्दैछ क्या ढुङ्गो, त्यही भएर नि हो।
यहाँ तल काम होला।
होला होला।
यो चाहिँ हामी उठ्नै पर्छ है। हिजो अरुणाहरूले तपाईँहरूले भन्नुभयो नि, मलाई चाहिँ लाग्छ त्यति मैले यत्रोजनालाई मैले भनिबस्छु, सब श्रमदानले लेबर मिस्त्री आफू नै सबै भनेर भनिरहेको छु होइन, सूचना गर्दै नै मैले भनिरहेको छु।
के चाहिँ?
अनि यसरी गर्दा गर्दै पनि नबुझ्ने त हामी ब्ल्याङ्क गरिदिन्छौँ। त्यहाँदेखि हामी खोज्ने जतिले त्यसलाई के गर्नुपर्ने, कि त बाटो त्यसलाई रोक्ने हो, उसलाई फाइन तिराउने, फाइन नतिर्दामा हामीले रोक्का गर्ने क्या।
फाइन हुन्छ। कसरी फाइन त राख्नुपर्छ।
आफू एकजुट भयो भने नि त्यो एक दुईजनाले केही गर्दैन, किनभने त्यसलाई पनि भविष्य चाहिन्छ नि त।
हो, यो जालीको लागि हो कि होला। तिमीहरू नबुझिकन यता र उता नजा है भन्छु म, कराइदिएको कराइदिएको गर्छु, गाह्रो हुन्छ नि त सरकारी त।
अरूले भन्छ म त्यसलाई देखाउनु भन्छ, म चाहिँ त्यसलाई देखाउनु चाहिँ होइन, किनभने।
हेलो माइजू, कस्तो दामी छ फुल है, हिँड्नु ल अगाडि।
हेलो, अहिले त हाम्रो वडा कार्यालयमा भित्र बाहिर सबै अफिसहरू हेर्दा पनि खतरा।
खतरा है।
अहिले कफी पनि दिनुभयो स्टाफ दिदीले।
खानुभयो मिठो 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 कफी। अब हामी यहाँबाट निस्क्यौँ। आमामा फुल त है कस्तो राम्रो फुल त राम्रो छ। त्यहीँ एउटा
मसँग एक हप्ता साथ देख्दा एक पल्ट पानीमा खै कति हिँडेर पनि त्यस्तो भएको छु नि।
टाउको दुखायो साथीहरू, नगरपालिका गयो आइयो, एकछिन आराम पनि घरमा गरियो। अब चाहिँ बारीतिर कुद्नु पर्ने हुन्छ। आया टाउको दुखेको के भएको आज, हेर्नु न मेरो फुल। माया नमार है, मेरो यो रेड प्लान्ट हो। ए मेरो फुल हेर्नु मेरो फुल अहिले ढकमक्कै फुलिरहेछ है, ढकमक्कै फुलिरहेछ फुलहरू। अगाडि यो यताको मात्रै भयो। यस्तो छ यो मेरो यो मकैहरू, यो खोर्सानी पर निकालेको नि यत्तिकै छ। यो कामहरू गर्नु पनि यो वाइट फुलमा आँटिरहेछ, यो साइडमा पनि छ फुलहरू चाहिँ यत्तिकै छ, ढकमक्कै छ साथीहरू। ल ए छ है छ फुलहरू मेरो। यताको देखाइदिएको कि क्या हो? ऊ ल हेर्नु न है, मेरै छायाले देख्दैन छ कि, मेरै छायाले देख्दैन छ। म बारीतिर गएछ साथीहरू, बाख्रा पनि कराएको सुन्नु हुँदैन होला, सुँगुर पनि कराइरहेछ, राँगा पनि कराइरहेको सुन्नु हुँदैन होला। अब म बारीतिर गएँ साथीहरू, बेसी करायो बेसी कराउनु लाउनु हुँदैन। अब लाग्यो बारीतिर, रबड कहाँ राखेर अब घाँस काटेर ल्याउनु पर्यो। अब गए बस्छ हेर्दै गर्नु होला। ए अब कच्चा बोकेँ, अर्को कच्चा कहाँ पस्यो? आहा माया नमार है। हेर्नु है यस्तो छ हालत। यो के गरेको यो बोराएर? आमामा यसरी कहाँबाट ल्याएर फेरिमा फ्याँक्ने हैजा। यसरी यो खानुपर्छ कि यो टेक्नुपर्छ सबै? कच्चा कहाँ राखेको छु? यो कच्चा त मुमाले लानु बोके के हौ मुमाको कच्चा त। यसो हेर्दै गर्नु होला। म घाँस काट्नु गएँ ल साथीहरू, घाँस काट्नु। ओ my God साथीहरू, सम्झना चाहिँ यहाँ स्यामचोक आएको छु म फेरि अहिले। हेर्नु है फुल, तर यो यस्तोवाला चाहिँ छैन। यो रात परेर चाहिँ मैले फ्ल्यास बालेको, फ्ल्यास बालेर मात्रै यस्तो देखेको, तर दामी छ साथीहरू, यो दामी छ। यस्तो दामी फुलेको छ यो फुल। आमा अँधेरो भएर मात्रै हो कि, यस्तो अँधेरो भएर मात्रै हो, यस्तो दामी फुलेको छ यो फुल। ओ my God, oh my God. यहाँ पनि छ यो पनि, अनि त्यसपछि यहाँ नि, यहाँ नि रात परेर राम्रो देखेन त। जाडो जाडो चिसो चिसो बढेर क्रिसमस आएछ है, क्रिसमस पाइजामा। ला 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 ला।
गाडी पो हो छोडेको भरभित्र।
हामीले हाम्रो पनि करेला भन्छ इस्कुसलाई। आमामा करेला,
अब म हो मेक्दो काट्यो होला नि।
इस्कुसलाई करेला अरे, म त मऱ्यो आयो।
के जाति यो चाहिँ?
करेला ए करेला अरे, म पनि इस्कुस अरे हो। मुमा इस्कुसलाई पनि करेला भन्छ?
किन इस्कुस करेला
करेला हो। अनि करेला त अनि तितो हुन्छ त नि।
इस्कुस नै करेला भन्ने।
करेला चाहिँ के भन्नु अनि इस्कुस भन्नु?
इस्कुस पनि करेला पनि।
अनि करेला चाहिँ इस्कुस भन्नु?
कति बाँधेको
आयो नि। अँ हामी त सरासर आएको, हामी त सरासर आएको, सरासर आएको।
भेटिदिएको छैन अन्त बेला कति
अँ भेटेन, सरासर आएको क्या।
कति बेला आउँछु भन्नु।
6 त बज्दैछ, यो दिन छोटो भएर पो त।
अब बेला काम दाइनी नि झन् अब बेला
7 बजीसम्म, अरू बेला बर्खामा 7 बजीसम्म मैलामै होइन्छ।
उनको गाउँ थिएन। ए उयो हात खाएको कोमा।
सिम साग हो होइन, साग रहेछ, रायो साग, इस्कुस। आमामामा इस्कुस जम्मन। आमामामा के हो मुमा त्यो अर्को त्यो मसिनो दाना भएको चाहिँ के हो?
होइन इस्कुस नै सबै।
यो इस्कुस, यो ए यो इस्कुस। अनि उतो सानो उतो
इस्कुस नै।
उतो पल्लो पनि। आमा पहाडको कोसेली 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 कहिले खाइसक्नु यत्रो?
ल उसिन्दै खाने।
आमामा आमा
उसिन तिमीहरू लान्छ कि तिहुन खानु?
तिउन खानु यहीँ हुँदै गरोस् न, लगिहाल्छु। ऊ दिदी पनि आइपुग्नु भएछ, मलाई फोन गरी गर भन्दै थियो अघि कि।
ए ल ल ल खै तेल बन राख्ने।
ल मुमालाई गिफ्ट दिएको मैले।
उनको सागको म धाइने बे मिठो भएको थियो अस्ति।
ए अँ लु भोलि सुँगुरको मासु ल्याइहालौँ त नि मुमा। अँ ओ सफाहरूकै रहेछ साग।
यहाँ नाम्मेको पाला
ए, कसरी दिनुहुन्छ त सुन्तला?
लैजाओस् उता के खानु
कुन त झन्डै सँगसँगै भएछ।
ए ल, अहिले म अलिक हतार छु कि दाइ,
झन्डै।
मिठो हुन्छ।
ए लाई
एकछिनमा भरे म माइजूलाई चाहिँ कल गर्छु नि ल।
ल ल ल पहाडको चाहिँ त सुँगुरको मासुसँग हौ, लतापता लतापता गरेर।
ल सेवा भाइ।
सो साथीहरू, म चाहिँ वडा ए म चाहिँ यति सबैतिर डुलेर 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 घर आइसकेको छु। बिहान पनि मिटिङ थियो हाम्रो, त्यसपछि वडा गयौँ, वडाबाट फेरि उता नगरपालिका, यस्तो मान्छे यस्तो भिड थियो आज नगरपालिकामा। त्यसपछि त्यति त्यो स्यामचोक कता के के के, त्यसपछि तल तलतिर आज श्रमदानको त के के प्रोग्राम थियो, त्यहाँ पनि निस्क्यौँ। त्यसपछि आज सानो किसान चोकमा थियो, त्यो चाहिँ एकछिन भेटेर अनि त मेरो कागजपत्र लिएर उहीँ राखिरहेको छु, त्यो बुझाउनु पनि जानुपर्ने छ, भोलि पर्सि कहिले जान्छु। सो यस्तै छ साथीहरू। अब यो आज चाहिँ मेरो मिनी भ्लग भयो, छोटो एकदम छोटो भ्लग भयो, भिडियो भयो। सो अब चाहिँ के के हुन्छ कसो हुन्छ, मैले भिडियो नि बनाएर सबै कामको उयोहरू डिटेलहरू भिडियो मार्फत पनि दिनु पऱ्यो सोचेर मैले भिडियो पनि सुरु गरेँ। एकदमै बिजी छु म चाहिँ, एकदमै बिजी छु। अनि कहाँ गएँ के गएँ त्यो सबै कुरा त्यो क्याप्चर गर्नु पनि सकिँदैन साथीहरू। अब किनभने अब के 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 त्यो उयो कामले हिँडेको हुन्छ नि त, अनि त्यही भएर भिडियो खिचिराख्नु पनि त्यो टाउको दिमाग खलबलिरहेको बेलामा उयो पनि लाग्दैन रहेछ। So bye bye guys, next भ्लगमा नेक्स्ट भिडियोमा भेटौँला।